छर्दै भनौँ त गाउँ
रुको जरा, सबर करो।
बिचरा गोरु सम्म पनि हाम्रो घरमा आँप फलिरहेछ।
अरे कहना क्या चाहते हो?
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। तिमी नि
म पनि आच्छा छु।
के गर्दै हो?
अचार राख्ने बोडीको
के को? ए मिठो हुन्छ, कहिले खाने हुन्छ नि?
बिहासम्म त हुन्छ होला।
ए ल, बुढीले अचार राख्दै म चाहिँ पेन्ट लगाउँदैछु। मेरो घरमा पेन्ट लगाउँदैछु। पेन्ट लगाउँछु, त्यसपछि के के हुन्छ के के हुन्छ के के हुन्छ हुन्छ है गाइस, होइन त?
के के हुन्छ हुन्छ हुन्छ।
अनि आज डेली भ्लग त भने अब जे काम गरिन्छ त्यही देखाइन्छ होइन त, त्यही नै हो। अब हेरौँ, सुरुवातमा बिहान हामीले सुरु गर्न लाग्यौँ, 9 बजिसकेको छ आज। अब 9 बजीदेखि सुरु हुँदैछ। यस्तै अर्ग्यानिक हो, अर्ग्यानिक पिसाइ हो नि त होइन र? अर्ग्यानिक पिसाइ। ओहो मिठो छ, मनपर्छ बासना।
गाडीको धुवा पनि मनपर्छ।
ल हेरौँ है त गाइस, मैले यो चाहिँ जानेको छैन कसरी लगाउने, फर्स्ट पटक लगाउँदैछु मैले पेन्ट। मलाई थाहा छैन म कति मिसाउने के गर्ने भनेको केही पनि थाहा छैन। यो
चाहिँ मौसम कति राम्रो गरेछ, कति क्लियर ल्याछ है। यी सागहरू पनि हरियाली भइसकेका छन्। कसैले खानु छ भने कमेन्ट गर्नुहोला। म चाहिँ
ल्याइदिन सक्दैन, ल्याइदिन सक्दैन, चित्त बुझाउनु ल
ल्याइदिन त सक्दिनँ, तर चित्त बुझाउनु होला सबैले। मेरो बुढोलाई चाहिँ यता ऊ ढोकामा पेन्ट लगाउँदै हुनुहुन्छ है त। ए धौ भएको छ कि नै?
भएको छ नि, जान्दिनँ लगाउन, पहिलोचोटि लगाएको है त गाइस।
भएको छ।
जस्तो भयो भने मन पराइदिनु ल होइन त। बल्ल एउटा ढोकामा लगाइसकेको छु, पाए लास्ट ढोकामा, अनि यता लगाउँदैछु। जस्तो भए पनि चल्छ।
यसमा सिद्धिनु लाग्छ, यसमा चाहिँ अझै बाँकी छ है, त्यसमा सिद्धिसक्यो भनौँ। मेरो छोरी चाहिँ टुङ्को टुङ्को। मैले चाहिँ भर्खरै बोडीको अचार राखेको छु है त। कति मिठो होला जस्तो देखिया छ, कस्तो हुन्छ 15-20 दिनपछि खाने हुन्छ है। है है अझ यति धेरै छ, एउटामा सिद्धिसक्यो।
एउटा ढोकामा सिद्धिसक्यो होइन त, टाटे न पाटे भए लगाउनु जाने लगाउनु जान्छ। पेन्ट लगाइसकेँ, पुरा अलिअलि लाग्यो होला मेरो फेसमा पनि लगाइसकेको छु। कस्तो भएको छ त्यो त अब फर्स्ट पटक लगाएको, त्यस्तो धेरै राम्रो त छैन होला, त्यही पनि हेर्नुहोस् है यस्तो लगाएको छु। अब बच्यो पेन्ट बच्यो, त्यही भएर म ढोकामा पनि लगाइदिइहालेँ। अनि अचार मेरो बुढीले अघि नै बनाएको अचार यही नै हो। अनि यसमा पनि लगाएको छु, यो ढोकामा पनि लगाएको छु। नचल तिमी नचल त, यसमा पनि लगाएको छु, यसमा पनि लगाएको छु। ठिक ठिकै लगाएको जस्तो लाग्छ मलाई चाहिँ। अब फर्स्ट पटक लगाएको त्यही भएर खासै राम्रो त लागेको छैन, अलि पातलो बनाएर लगाएको थिएँ मैले। यसमा पनि लगाएको छु मैले। अनि पछाडिपट्टि दुईवटा झ्यालमा अलिअलि लगाएको छु है।
आफ टिप्छु कि म
र हाम्रो एउटा है त गाइस, अझसम्म पनि हाम्रो घरमा आँप फलिरहेछ, पाकेको छैन आँप है। म त्यो देखाउन चाहन्छु तपाईँहरू ल है त। ल कहाँ खै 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 हेरौँ त, कि टिपिदिइहालेँ मैले, ढाकेर राख्दा अस्ति म उता के अरे भिङ्ग्री जाँदाखेरि छ छ खै ए आँप यो कहिलेको आँप हो यो? असम नपाक्ने त्यो बोरी हटाउनु बोरी त्यो असम फेरि फेरि ऊ भन्ला नि क्या, फेरि फेक भन्ला नि क्या, फेरि
यो बोट छ त यो। ए बोट
बोटैमा चाहिँ फलेको छ नि, असम बोटमा फलेको छ आँप। आमामा
दुईवटा थियो। पाक्ला खै पाक्ला खै मै हैरान भइए। दिनको कति पटक आए छाम्न उस्ताको उस्तै उस्ताको उस्तै।
न टिपेछु जतै अलिक कहिले ठस्छ क्या,
त्यही भएर खोइ काँचै नुन खोर्सानी लगाएर खाम।
बोट पनि सानो छ।
यो चाहिँ पाकेन असम्म।
ल त देख्नुभयो नि त, अझैसम्म आँप कति आज कति गते अरे,
आज असोजको
कति हो त्यो आज?
23 गते हो कि 24 गते
त्यस्तै नै होला। हेर्नुहोस् अहिले है, तपाईँ टाइम हेर्नुहोस्, मेरो डेली भ्लगमा चाहिँ देख्नुहुन्छ तपाईँले है। म गते टाइम सबै हालिदिन्छु अहिले तपाईँहरूलाई। ल म यी आँप टिपिसकेँ है, बुढीले आँप टिपिसकेको छ नि, भेट्न हेर्नु चाहिँ चोप आइरहेको छ, अझै पनि चोप आइरहेको छ, भर्खर टिपेको एकदम। अनि यो काट्ने अनि कस्तो छ यसको भित्र त्यो पनि देखाउँछु म है तपाईँलाई। रस आइरहेछ हेर्नुहोस्, रस यहाँ देख्नु चाहिँ रस आइरहेछ, अझै पनि रस आइरहेछ यो आँपमा है। यो कहिलेको आँप हो यो, यस्तो कहिले पाक्ने आँप, अझै काँचै छ त, न पाकेको छ न केही गरेको छ है। ल काट त, काट त, पाखाले त, पाखालेर काट त।
यो तल भुइँमा नगरौ के, पानी नखेलाएको नानी त्यो भात खा।
ल भोटिले आँप काट्दैछिन अब। ल आँप खै आहा चोप छ नि पुरै।
कस्तो बोक्रा कलाएर के यस्तै सिधै यस्तै
अँ त्यस्तै काटौँ न त। ए उल्टै काट्छ न आँप पनि, उतातिर अरू साइडतिर सिधा काट्नु, कहाँ उल्टो काट्नु लाएर हुन्छ त आँप। हो त्यसरी। ल एकपट्टिको पाना एकपट्टिको हो त्यसरी, हो त्यसरी बल्ल काटिन्छ। आँप पनि काट्नु नजान्ने
म त ऊ के अरे हार्न लास्ट माने क्या,
कहीँ त्यसमा हात काट्ला नि त,
त्यो 80 पुगेर खसीमा पुग्न यो त्यही भएर छिप्पिया भयो क्या।
पाकाइन्छ छैन त, पाक्न लाग्छ त नि।
होइन मन छैन।
मोल्छ मोल्छ त केरा खान्छ नि, काँचो कस्तो केरा खा।
हाम्रो घरमा तिहार आयो, वर्ष दिनको चाड है त, महान चाड।
ए मस्त लाग्यो त, मस्तै गयो।
यो कति बजेदेखि लाग्नु भयो बुढो?
यो 1 घन्टा भयो।
1 घन्टा भयो। हेर्नुहोस् पारी त्यहाँदेखि त्यहाँदेखि यतादेखि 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 उज्यालो लल्ली लागेको छैन, अलि थप्नुपर्छ यतातिर है। यतातिर चाहिँ बाक्लोले कति दामी देखिएछ। खै यता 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 हेर्नुहोस् त,
मेरो हातले यस्तो बस हालत।
आठो बिचरा। खै के के भन्ने हो। यता डबल हान्ने यता अहिले है पातलो देखिया छ, यता चाहिँ बाक्लो राम्रो भएको छ। हाम्रो घरमा चाहिँ तिहार आयो, तिहारको घर पनि लिपिसक्यौँ हामीले। अब त लिप्नु परेन नि त, यो कलर लगाएको जस्तो होइन र। केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न।
भयो
ओके, सबैलाई धन्यवाद।
बिचरा धौ भएको छ, निराश हुनुभएको छ है मेरो बुढो चाहिँ।
फाइनली कलर लाएर सिद्धियो। अनि हाम्रो फोटो अस्ति बनाएको फोटो पनि यहाँनिर टाँसेका छौँ है। ठाउँ भएन यतातिर टाँस्ने भनेको यतातिर ढुङ्गा मात्रै भयो, त्यही भएर चाहिँ हाम्रो ठाउँ पाएनौँ, यतातिर टाँसेका छौँ होइन त, होइन घोप्टे। ए हाम्रो सामान सबै खाली भए। कस्तो भएको छ कलर कमेन्ट गरिदिनु होला। म चाहिँ नुहाउन जान्छु, नुहाउन जानु पऱ्यो। थोरै 3 किलोमा यति बचेको रहेछ, थोरै अझ पनि है। अब यही हो, उतापट्टि हाम्रो ऊ भइरहेछ के अरे जोताइ, आज जोत्नेको कार्यक्रम भइरहेछ, सबैले जोतिरहेछन्, छरिरहेछन्। म चाहिँ पेन्ट लगाइरहेको छु घरमा, एकछिनपछि देखाउँछु। आएर सकिसकेको छु। अनि यता हाम्रो जोत्नेको एकदम मारामारी भइसकेको छ। मैले पेन्ट लगाएर पनि सकिसकेको छु। यतै एकदम तोरीको साग टिप्दै हुनुहुन्छ, यतातिर राख्नु भएको छ, ठाउँ ठाउँमा टिप्दै हुनुहुन्छ। अनि यता जोत्नेको एकदम मारामारी छ है आज दिउँसोबाट। ओ मैलो जोत्दै हो, जोत्दै है, यता पनि जोत्दै। त्यसपछि यो चाहिँ माइलाको बारी भइहाल्यो। अनि त्यसपछि यहाँ तल उता पारी पनि जोत्दै हुन्छन् है मेरो सानो दाइले। अनि यो चाहिँ मेरो बारी, यहाँ चाहिँ मेरो दुई अल्लो गुरु लागेका छन्, दुईवटा मामाले जोत्दै हुनुहुन्छ, छर्दै भनौँ त्यो गाउँ छर्दै हुनुहुन्छ। तिर मेरो घर भइहाल्यो यो। रमाइलो छ गाउँ एकदम, मारामारी छ जोत्नेको, उता पनि जोत्दैछन्, यता पनि छर्दै, यता पनि छर्दै, उता तल दाइले पनि छर्दै हुनुहुन्छ, जता कतै छर्नेको मारामार छ आज। जस रमाइलो छ। म त नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु। गाउँ छँदा छँदै पारे गोरु बसेको, बिचरा गोरु के भएको भन्दिल त ल, तेरो गोरु बस्यो के भन्थ्यो, के भएको भन्दैन ल, हँ के भएर थाकेर
थाकेर कि नफुकाएर?
नफुकाएर घर बाने बानी गरेर होला नि, त्यही त नि। यस्तो यस्तो छ गोरुको हालत।
खाइ खाइ मोटेर उहाँ भैँसी जस्तो भइसकेको छ, त्यो पनि बसेको छ। अब के भन्ने गुरुलाई होइन, वर्षमा एकचोटि जोत्ने, त्यही पनि यो त अझ यो त ट्र्याक्टरले जोतेको यस्तो मसिनो माटो छ, त्यही पनि त्यस्तो गोरु बसेको। यस्तो गोरुलाई के भन्ने, थैट, यो गोरुलाई अब भन्नु केही छैन। भर्खर थालेको त्यो त दिउँसो जोतेको बारी हो, तल्लो चाहिँ दिउँसो जोतेको, यो चाहिँ भर्खरै जोत्नु भएको दाइले, एक आँतर वन जोते छैन। त्यही पनि अब त्यस्तो छ हालत गोरुको। ल के भनौँ खै, बाला खै बाला, बाला गुरु बस्यो, बाला गुरु बस्यो। ए गाह्रो छ, गाह्रो छ। गाइस आजको भिडियो यति नै, अब फेरि भोलि नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला सबैजनाले। बाई। भोलिको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। मेरो गाउँ यस्तो मिटिङ चलिरहेको छ यहाँ त, मिटिङ मान्छे यति धेरै छन्, माथि पनि छन्।
नखाने भनेपछि किन खाने?